सोगरे ल पाला पाला है। बासा दुई।
अहिले फेरि
ल पाला पाला पल्टाँदै आउँ। सत्ता दुई। त्यो गड्डी।
कलर।
कलर बासा कलर।
रन।
10, 11, 12। अरे यार।
यहाँ छ यी, यहाँ यी देखाउ न क्या। देखाउँ।
कादुरी पुल। ओहो जस मजा रहेछ यार गाइस, मलाई चाहिँ मजा लाग्यो यार अहिले चाहिँ। गाइस यहाँ हाम्रो यो के हो कुन्डी बनाउने?
Guys, welcome back to my new vlog and good morning guys. आज धेरै दिनपछि फेरि सम्पूर्णलाई मेरो च्यानलमा म welcome गर्न चाहन्छु। जाली नभएको कारणले गर्दाखेरि हाम्रो काम रोकिएको छ गाइज। आज चाहिँ बसिराख, आज चाहिँ जस्ट छुट्टीको समयमा हाम्रो दिनचर्या हजुरहरूलाई म देखाउनेछु, के के हुन्छ कस्तो हुँदो रहेछ गाइज हैन। उज्यालो चाहिँ थोरै थोरै भइसकेको छ गाइज। अब चाहिँ भएर उठेर जानुपर्छ। चाहिँ जान्छु बाहिरतिर। हेरौँ गाइज, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको दिन हाम्रो के कस्तो हुन्छ म हजुरहरूलाई देखाउनेछु। सो गाइज म चाहिँ उठेर आइसकेको छु बाहिर, देख्न सक्नुहुन्छ यस्तो छ बाहिरतिर। हाम्रो साथीभाइहरू मुख धुँदैछ। गाइज हाम्रो चाहिँ होइन अब चाहिँ आगो बाल्न यहाँ सुरु हुन्छ। गाइज म चाहिँ हातमुख धोएर म चाहिँ होइन रुममा आइसकेको छु। फेरि पहिलो काम भनेको कपडा धुने काम गर्नुपर्ने हुन्छ। कपडाहरू कति धेरै दिन भइसक्यो होइन नधोएको, पुरै धेरै एकदम मैलो भइसकेको छ। पुरै कपडाहरू मैले चाहिँ भिजाइदिन्छु अहिले चाहिँ। यो कपडाहरू यति धेरै कपडा छ होइन, यसलाई चाहिँ म लगेर भिजाइदिन्छु। बाहिर उज्यालो थोरै थोरै भइसकेको छ। गाइज फाइनली मैले कपडाहरू भिजाइसकेको छु अनि होइन कपडाहरू भिजाएर चाहिँ म आइसकेको छु भित्र मेसमा। यहाँ चाहिँ होइन खानाहरू ताताउँदैछ, नास्ता। गाइज हाम्रो चाहिँ नास्ताहरू भइरहेको छ यहाँ चाहिँ होइन, नास्ताहरू खाँदै गरेको अवस्था छ। गाइज अहिले चाहिँ धेरै उज्यालो भइसकेको छ, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। नास्ता सास्ता खाएर फाइनल भइसक्यो। त्यहाँ चाहिँ मैले कपडा भिजाएको छु बाल्टीमा। केही समयमा कपडा धुन जानुपर्छ। यहाँ चाहिँ घाम एकदम ढिलो लाग्छ कि गाइज, लगभग 9-10 बजी नै घाम लाग्छ। हेरौँ छिटो कपडा धोएर चाहिँ होइन कतै घुम्न जाने भन्ने कुरो हो, के कस्तो हुन्छ हेरौँ। गाइज हामी चाहिँ बसिरहेको यस्तै चिसोमा, बाहिर घाम लागिरहेको छैन। अब चाहिँ केही काम गर्नुपर्छ यार गाइज। यहाँ यस्तो फोहोर छ लास्टै होइन, हाम्रो यहाँ कोठाहरू पुरै सफा गर्नुपर्छ। अब चाहिँ होइन केही समय म चाहिँ सफातिर लाग्छु। गाइज मैले चाहिँ भित्र सफा गरिसकेँ, अब चाहिँ यहाँ पनि सफा गर्नुपर्छ। पुरै धुलो मात्रै छ होइन, जुत्ताहरू यस्तो राखेको छ। हामीले चाहिँ भित्र सफा गरिसकेका छौँ, लगभग पुरा बाहिर फालिसक्यौँ। कपाट उहाँ लगेर आगोमा जलाइरहेको छ। कति धेरै फोहोर छ यार गाइज। ओहो त्यो कट्ठामा होइन गाइज पहिला बस्ने मान्छेहरूले फालेको फोहोर होला यत्रो। यो तास पुरै छर्लगिसक्यो दुइटैमा।
ओके गाइज फाइनली सफा पनि गरिसकिसक्यो गाइज। यहाँदेखि होइन यो पुरैदेखि मैले चाहिँ यहाँ बाहिरसम्म पुरै क्लिन गरिसकेको छु। अब चाहिँ गाइज के काम गर्ने होला त भन्दाखेरि अझै घाम लागिरहेको छैन। ओहो घामको अझ कहीँ आसपास अत्तोपत्तो केही पनि छैन। गाइज केही समयमा घामसाम लाग्यो भने कपडा धुनुपर्छ यार। कपडा टाइमसँगै धोएर कतै घुम्न जाने भनेको त यार घुम्न जाने पनि हुँदैन क्या हो, एकदमै ढिलो लाग्छ कि यहाँ चाहिँ घाम। अहिले चाहिँ चिसोले एकदमै हात काम गर्दैन होइन, चिसो पनि कपडा धुन। ओके गाइज मैले चाहिँ होइन यहाँ यो चाहिँ होइन सेक्युरिटी एउटा त्यहाँ छ, एउटा चाहिँ यता राखिएको छ। अहिलेको जमाना चाहिँ खास ठिक हुन्न क्या, यसो यस्तो कुराहरू पनि राख्नुपर्छ। कहिले चाहिँ यहाँ होइन कोही चाहिँ निउ खोज्न आयो भने चाहिँ धमाधम। गाइज फाइनली बस्दा बस्दा भिडियो हेर्दा हेर्दा चाहिँ होइन धेरै हेरिहालिएछ होइन। लगभग हामीलाई फाइनली लगभग घाम पनि लागिसकेको छ हाम्रो बाहिरतिर गाइज होइन। अब चाहिँ जानुपर्छ म कपडा धुन। गाइज म चाहिँ अब कपडा फटाफटसँग धुनुपर्छ। तल खोलातिर त लागेको रहन्छ गाइज, यहाँ माथि माथि मात्रै घाम लागेको छ। गाइज जुत्ताहरू आज चाहिँ यसरी सेटल मिलाएर राखेको छ। फाइनली म चाहिँ आइसकेको छु गाइज होइन खोलामा। घाम चाहिँ लागेको छैन तर बिस्तारै घाम आइहाल्ला होइन। म चाहिँ कपडा धुँदै छु। कपडाहरू यहाँ मैले भिजाएको छु, यो ढुङ्गामा मैले कपडा धुनेको छु।
धेरै दिनपछि आज कपडा धुन पाइएको छ होइन। आज चाहिँ धुन्छु, घाम आउँदैछ, आयो भने चाहिँ तातो भइहाल्छ बिस्तारै। मैले चाहिँ होइन यहाँ सरफहरू साबुनहरू यहाँ राखेको छु। यो पावर ब्याङ्क, मेरो मोबाइल पनि चार्ज हुँदैछ। फाइनली म चाहिँ लाग्छु अब उतातिर, मोबाइल यहीँ राखेर। गाइज मैले चाहिँ कपडाहरू धोइरहेको छु, धोइसकेको छैन अझै पनि कपडाहरू। मैले चाहिँ धेरै कपडाहरू धोएर सुकाइसकेको छु गाइज। अझै पनि घाम आइसकेको छैन, थोरै थोरै घाम पुग्ला पुग्ला जस्तो भइरहेको छ। दाजु पनि आएर होइन कपडा धुँदै हुनुहुन्छ, तलतिर पनि टोलीहरू धोइरहेको छ। पहिला चाहिँ कोही पनि हुनुहुन्न थियो, अहिले चाहिँ आइसक्नु भएको छ लगभग सबैजना। चिसो एकदम धेरै छ गाइज, लास्टै चिसो भइरहेछ। कपडा अब दुई तिनवटा मात्रै कपडा छ मेरो चाहिँ त्यहाँ बाल्टीमा, धुन बाँकी लगभग लगभग थोरै थोरै छ। त्यो सबैजना लागिरहेको अवस्था छ गाइस तलतिर। फाइनली गाइस मैले चाहिँ अब चाहिँ होइन कपडाहरू सबै धोइसकेको छु। त्यहाँ चाहिँ होइन कपडाहरू सब धोएर मैले यहाँ सुकाइसकेको छु गाइस। फाइनली घाम पनि आइसकेको छ अहिले चाहिँ होइन, पुरै घाम पनि लागिसकेको छ, तातो भइरहेको छ। अघि चाहिँ चिसो भइरहेको थियो गाइस। यहाँ चाहिँ लास्ट स्मेल आइरहेको छ क्या होइन, गन्ध चाहिँ आइरहेको छ के को हो, तर यहाँ होइन कतै गयो जस्तो लागिरहेको मलाई गाइज। यहाँ चाहिँ होइन यहाँनिर पानी, यो चाहिँ पुरा यो टोइलेट यहाँनिर टोइलेट सेफ्टी ट्याङ्की रहेछ कि, यो चाहिँ फुटेर यो त्यहाँ चाहिँ पाल परेर सबै बाहिर निक्लिँदो रहेछ। यो चाहिँ अस्तिरै थियो होइन, धेरै दिन भइसक्यो, तर बनाइसकेको छ होला जस्तो लागेको थियो मलाई चाहिँ, तर बनाएको चाहिँ रहन्छ क्या। यो चाहिँ पुरै यहाँ यसरी चाहिँ यसमा आइरहेको छ क्या, यो त्यहाँ माथिदेखि। दाजुलाई त थाहा नभए रहेछ, अहिले चाहिँ माथि गएर धुन लाग्नु भएको छ। अघि त्यहाँ धुँदै हुनुहुन्थ्यो तल, सबैजनाले तल धोइरहेको छ यार। तेरि लास्ट फोहोर भयो त यार, मलाई पनि त्यो थाहा थिएन, अस्ति कहिले चाहिँ भनेर सुनेको थिएँ मैले, तर बन्द गरिसक्यो होला, मर्मत भइसकेको छ होला भन्ने लाग्यो मलाई चाहिँ। त्यहाँ मैले अलि उतै धोएको थिएँ धुन त, उतैतिर त्यो ढुङ्गामा। गाइज यार यस्तो तनाव भइदियो लास्टै यार। यहाँ हेर्न सक्नुहुन्छ यो पुरै बगेर आइरहेको छ यहाँ, यस्तरी टोयलेट यस्तरी फुटेको रहेछ सेप्ट्याङ। गाइज कपडाहरू धोएर सबै फाइनल गरेर चाहिँ आइसकेको छ हामी रुमतिर। कपडा धोइसक्यो। अब चाहिँ म गाइज होइन खाना खान लागिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ खाना होइन हाम्रो यस्तो रहेको छ, भाइहरू होइन हाल्दैछ। अब चाहिँ खाना खाएर अब हेरौँ के हुन्छ है, कतै घुम्न जानुहुन्छ कि। ओके गाइज अब चाहिँ हामी कपाल काट्नको लागि तयारी भइसकेका छौँ होइन। भाइले होइन कपाल काट्दैछ मेरो, लास्टै झ्याप झ्याप भइहाल्यो गाइज होइन। कपाल काट्छु केही समय होइन, तलको टोलीहरू कपडा धुँदैछ, अझ सकिरहेको छैन। फाइनली गाइज हामीले चाहिँ होइन कपाल काटेर पनि सकिसक्यो, भाइले होइन काटिदिएर होइन। अब कस्तो छ होइन, जस्तो भए पनि अब यस्तै हो, गाउँले पाखे काटाइ भएको होइन, हेड कटिङमा काटे जस्तो त हुने कुरा भएन, त्यही पनि काम चलाऊ, यहाँकै नजिक हेड कटिङ छैन, त्यही भएर चाहिँ काम चलाउ यसरी नै भइरहेको छ। अब चाहिँ गाइज म चाहिँ नुहाउनु पर्ला होइन। गाइज म चाहिँ यहाँ आइसकेको थिएँ नुहाउने ठाउँमा होइन, नुहाउने पालै पाइरहेको छैन, प्याक छ क्या मान्छे चाहिँ होइन, प्याक प्याक छ। उता चाहिँ नुहाउने ठाउँ उता भइदिएन, त्यही भएर चाहिँ पुरै यो बाथरुममा प्याक भइरहेको छ, पालो पाइरहेको छैन गाइज होइन। केही समय वेट गरौँ, नुहाउनेछौँ अनि
स्याम्पू अनि साबुन मैले लगिसकेको छु, तयार छु होइन, पालो पाइरहेको छैन
यार, पालो कुर्नालाई काइल पऱ्यो यार अघिदेखि हो। सो गाइज मैले चाहिँ होइन उहाँ पालो कुर्दा कुर्दा पालो नै आएन क्या त्यो बाथरुममा चाहिँ होइन। अनि लास्टमा हुँदा हुँदा पानी पनि सुक्न थाल्यो, त्यही भएर चाहिँ म खोलामा आएर उता माथितिर नुहाएर चाहिँ मैले यहाँ कपडाहरू चेन्ज गरिसकेको छु। नुहाउने काम चाहिँ गाइज जस फाइनल भइसक्यो होइन। अब चाहिँ गाइज हेरौँ कतैतिर घुम्न जानुपर्छ कि क्या हो जस्तो लागिरहेको। अब होइन हेरौँ के कस्तो हुन्छ। फाइनली गाइज हामी चाहिँ जाँदैछौँ तलतिर होइन घुम्नलाई। यहीँनिर होइन कति बसिराख्नु होइन, हामी चाहिँ जाँदैछौँ तलसम्म। अरू टोलीहरू चाहिँ हिँडिसकेको छ अगाडि, नजाने भनेर सत्याएर आएको टोलीहरू चाहिँ माछा मार्नुतिर पो लागेको रहेछ त। गाइज हामी चाहिँ केही अगाडि आइरहेको थियौँ, यहाँ चाहिँ होइन यहाँ जग्गा देख्न सक्नुहुन्छ, यस्तो ठाडोमा पनि होइन गाउँहरू छरिरहेको सडकको ढिकातिर होइन। उता अगाडि चाहिँ घरहरू छन् होला, टोलीहरू माछा मार्दैछ। हामी चाहिँ होइन केही अगाडितिर गएर चाहिँ घुमेर आउँछौँ हामी।
माछाहरू मार्दैछ तिनीहरूले होइन, कति मार्छ खै, यस्तो चिसोमा अलिकति गाह्रो। फाइनली गाइज हामी केही समय अगाडि आउँदा चाहिँ यहाँ हामीले कलेसर भेट्यो होइन। हाम्रै कम्पनीको होला जस्तो लागिरह्यो यो कलेसर चाहिँ। यहाँ चाहिँ बालुवा अलि, त्यहाँ चाहिँ अलि मोटो, अलि उता चाहिँ अलि मोटो, अलि पर चाहिँ धेरै मोटो, यो ग्रेड ग्रेडको हुँदो रहेछ। ओके गाइज, जान्छौँ हामी अगाडितिर होइन, के के कस्तो कस्तो देख्न पाइँदो रहेछ होइन, हेर्नेछौँ हामी। एउटा चाहिँ खासमा हाम्रो प्लान चाहिँ होइन भाइरल पुल जाने भन्ने थियो रोल्पाको होइन, यो अलिक तल घरती गाउँ भन्ने ठाउँतिर चाहिँ भाइरल पुल भन्ने चाहिँ त्यहाँ छ अरे। तर त्यहाँ जान अलिक समय धेरै लाग्ने भयो कि होइन, पैसा पनि अब गोजीमा छैन होइन, भाडा खाडा चाहियो। कुनै दिन हामी त्यहाँ पनि जानेछौँ र हामी यहाँ अगाडि जान्छौँ, कस्तो कस्तो ठाउँ छ केही समय तलसम्म गएर फर्केर फेरि आउनेछौँ गाइज। ओके गाइज, हामी चाहिँ केही अगाडि आउँदाखेरि चाहिँ यहाँ हामीले पुल देखेका छौँ गाइज। यो पनि भाइरलै पुल हो कि क्या हो यार, आकाशमा छ त पुरै।
अहिले चाहिँ हामी यही पुलमा जान्छौँ।
अँ यार, हामी यो माथि गएर त्यहाँ गएर पुलमा होइन मजा लिनेछौँ, रमाइलो गर्नेछौँ। धेरै टाढा जान सकिँदैन होला गाइज, त्यहाँ माथि गएर हेरौँ तलतिर कस्तो देखिन्छ, कहीँ राम्रो ठाउँ देखिन्छ भने त्यतातिर पनि जाने कुरा हुन्छ। अहिले चाहिँ गाइज हाम्रो बाटो यहाँबाट माथि चढेर हामी यो पुलमा जानेछौँ, देखाउनेछौँ गाइज माथिबाट चाहिँ कस्तो देखिँदो रहेछ। माथि हो यार यो पुल त, ओहो हो हो, पुल नजिकै हामी पुगिसकेका छौँ गाइज। धेरै सुन्दर छ, मजा आउँछ जस्तो लाग्छ माथि गइसकेपछि। ओ नाइस, क्या दामी देखियो यार। खासमा गाइज यता त यहाँ नजिक घर त रहन्छन् होइन, माथितिर जान्छ होला, माथितिर गाउँ छ होला। यस्तो दामी बनाएर छ क्या चाहिँ। ओहो, उता पारी होइन 3-4वटा घर छ, बाँकी चाहिँ मजा रहेछ यार, शान्त मजाको ठाउँ रहेछ यार गाइज। ओहो एकदमै रमाइलो, इमेजिङ। 105 मिटर कादुरी पुल। ओहो जस मजा रहेछ यार गाइज, मलाई चाहिँ मजा लाग्यो यार अहिले चाहिँ, एकदमै रमाइलो।
त्यहाँ बिचमा जाउँ, बिचबाट देखाउँ, बिचबाट दामी देख्छ।
उता पारी पनि राम्रो छ।
कति खतरा यहाँ सुकुन मिल्छ नि यहाँ, यस्तो मजा,
नाइस नाइस ब्युटिफुल, मनै चङ्गा मनै चङ्गा हुने खालको रहेछ यार। गाइज तल हेरौँ न यार, कति धेरै डर लाग्दो छ यार। ओहो, यस्तैबाट तल कुद्न पाए त हुन्थ्यो कि, गाडी हिँडिरहेको छ यहाँदेखि तलतिर खासै कस्तो ठाउँ छ यार। हामी चाहिँ आइसकेका छौँ पाल्लोपट्टि वाल्लोपट्टिको हामी ठाउँमा। बेलायती पनि डराउँदो रहेछ यहाँ अम्बा। गाइज उता पारितिर चाहिँ यस्तो छ, तल सडक छ, तलतिरको ठाउँ यस्तो देखिन्छ होइन यहाँदेखि, दामी रहेछ ठाउँ चाहिँ गाइज, एकदमै सुन्दर। यहाँ चाहिँ हामी पुगिसक्यौँ। यो चाहिँ एकदम खतरा डिजाइन लाग्यो यार मलाई त यार।
यस्तो मजा छ क्या बस्नु यहाँ बसेको बेला फेरि हावा यस्तो हावा चल्छ क्या एकदम।
सिडी यो पनि होइन, यो दिवारको कुना पनि कति धेरै खतरा डिजाइनको छ यार।
नमस्ते, आज दाई और मैं इधर घूमने के लिए आया।
ओके गाइज, केही समय बसेर गफसफ गरिसकेपछि हामी अब फेरि फर्किँदैछौँ गाइज रुमतिर होइन, जान लागिसकेका छौँ हामी। जानुपर्छ फटाफट गएर अब केही अब रुमतिरै इन्जोय गर्नुपर्छ, केही चाहिँ होइन खानेकुराहरू बनाएर खानुपर्छ रुमतिरै गएर गाइज होइन। आज मासु ल्याउनु पर्छ होला सायद। हामी चाहिँ अहिले चाहिँ होइन धेरै अगाडि आइसकेका छौँ गाइज, लगभग यहाँ करेसरको नजिक हामी पुगिसक्यौँ। उता चाहिँ पछाडि होइन गाडी, त्यहाँ गाडी छ, गाडीमा चाहिँ होइन हामी पहिला माथि काम गर्थ्यौँ दुई खोली, उहाँको प्राविधिक सर हुनुहुन्थ्यो, भेटघाट भयो, खुसी लाग्यो सरलाई होइन, एकदम राम्रो हुनुहुन्छ उहाँ। हामी चाहिँ त्यहाँदेखि अब यहाँ अर्को प्रोजेक्ट हो नि त, यो त फरक हो, त्यही भएर उहाँहरूसँग त्यति भेटघाट हुँदैन। अब फेरि हामी त्यहाँ काम थोरै बाँकी छ, केही समयमा 2-4 दिन पछाडि फेरि हामी त्यहाँ पनि जानुपर्छ होला। गाइज यस्तै छ, हिँड्ने काम भइरहेको छ। हाम्रो साथीहरू यहाँ अगाडि कतातिर चाहिँ होइन माछा मारेर आएको थियो, कहाँसम्म पुग्यो थाहा छैन। हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ अब लगभग पुगिसकेका छौँ गाइज। उता देखिन्छ पुल, त्यहाँ गाउँ होइन, त्यहीँ हामी बस्ने। आइयो गाइज होइन, लगभग पुगिसकेका छौँ नजिकै। गाइज हामी फाइनली पुगिसक्यौँ। अब ठेकदार चाहिँ बस्नु भएको बाहिर होइन। अहिले चाहिँ गाइज हामी रुममा पुगेर पनि हामी त्यत्तिकै बसिरहेको अवस्था छ गाइज। धेरै बस्न पनि यार लास्टै बोर हुन्छ क्या एक ठाउँमा बस्न पनि होइन। के गरेर टाइम पास गर्ने होला त यार गाइज, केही न केही टाइम पास गर्ने उपाय चाहिँ खोज्नुपर्छ। टोलीहरू कोही छैन, सब कता कता आफ्नो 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 तालमा हिँडिसकेको छ। हामी छौँ, टोलीहरू दाउरा ल्याएर आउँदै हुनुहुन्छ यहाँ यार। दिदीहरू चाहिँ गाइज त्यहाँ देख्न सक्नुहुन्छ होइन, बुढी आन्टी हुनुहुन्छ, उहाँको पनि कति धेरै लामो कपाल हो यार, कोरिराख्नु भएको छ होइन, लास्टै लामो कपाल। अहिले चाहिँ हामी आइसकेको छौँ यो पुलदेखि वल्लोपट्टि। यहाँ हाम्रो दाई भाइहरूको फोटो खिच्ने काम भइरहेको छ। फोटो सुट गर्ने काम भइरहेको छ गाइज। अहिले चाहिँ यो पुल छ हाम्रो यहाँनिर, खतरा देखिरहेको छ, सानो सानो गाउँ छ। सकिसक्यो, एकदमै मिठो थियो। पुरै खाइयो।
गाइस त अहिले हाल्नुभयो यार,
ओहो पुरै फाइनल भइसक्यो यार। कस्तो छ, कस्तो भयो?
गुट आँखाबाट पुग्यो।
मिठो भयो। खै खै खै
उजरले हो यही।
पानी लाइन आज।
उछ्या त सबैले हाल्नु त।
हुँदैन भन्दा माथिहरू त्यो अल्लाह त्यो उल्टो बाखन तिनलाई
अनि
लक्ष्मण आउल त पछाडि सरिनु बस्ने हुन्छ। ठ्याक्क।
त्यो आयो।
ल बेग्गी
बासा यहाँ दाइल तान्नु त एउटा
मैले
अरे यार कसको एका एका दुईटा एका परे
एक होइन
पहिला छैन।
मेरो बार। ओके गाइज, हाम्रो चाहिँ होइन यो चक्लेटमा चाहिँ हामी टाइम पास गर्दैछौँ, 3 पत्ती खेल्दैछौँ। हेरौँ
कति हो?
हेलो भाइ, तपाईँ
यसको विनर लास्टमा को हुँदो रहेछ गाइज होइन, हेरौँ। 1 2 3 4 5 6 7 जना बसेको छौँ हामी। एक डब्बा चक्लेट हो यो, सबै एउटैलाई एउटै यो नजितुन्जेल नउठ्ने है।
तास त ठिक छ नि।
ल
यो जस्तै जसको सकिन्छ नि त्यो खाली हुँदै खाली हुँदै उठ्दै खाली उठ्दै उठ्दै लास्टमा को हुँदैछ। त्यसरी एकछिन मजा आए जसमा खेले जस्तो पनि होइन। ओके गाइज, पालो मेरो मार्ने रहेको छ।
रोटी पनि उठाऊ।
त्यो बोटी हालौँ, बोटी
ल हामी चाहिँ अब बोटी हाल्नुपर्छ। कति हो? एक घन्टा।
एक एक घन्टा।
ल जा,
ल बार्नु
7जना छौँ नि हामी।
ल काटौँ,
म चाहिँ काट्न लागेको छु। ल तिन पत्ती उल्टो हो कि सुल्टो हो?
रोकौँ रोकौँ बिस्तारै, पालो पालो।
ठुलो हुँदैछ अनि त्यसपछि
कति 7 जना। 1 2 3 4
छ खास तपाईँलाई अब त यो मेरो हुन्छ।
बिरयानी चल्ने हो क्या हो?
दे
हालिदियो नि त दुइटा
दिएको।
के हो
छवटा
ल गाइस, म पनि हालियो नि, दुईवटा हालिदिएछु अरे।
दुइटै बेर गर्छ।
ल गाइस, नहेरेर है भन्नुपर्दा कसका दाउ छन् अब पानी रेडी पारेन।
गाइज, हामी यहाँ हेर्नेछौँ।
छवटा आयो।
गाइजले छवटा चल्यो है।
6वटा है एकैचोटि यस्तो न छिटो छ
हेरि नि चलाउँ यार, बढी छवटै हालौँ
यो पहिलो स्टेप कसले जित्दो रहेछ?
हेरिन हेरिन होला नि,
ककारी ककारी भएछ यार, नयाँ कहाँ गएछ यार।
अहो अट्ठा गइसक्यो नि
अच्छा
प्याक। पालो मेरो कतिवटा हो?
म पनि हेरेरै चल्छ अरे। तपाईँको हाम्रो त अन्त
बिहान चल्यो भन्दाखेरि फेरि हेर्नु पऱ्यो फेरि।
कतिवटा हो?
होइन,
छवटा हेरे
छवटा हामी कहाँ चल्छ र नहेरिहाले।
डन।
नहेरे होइन, हेरे हो।
चार ताना।
चारवटा तान्नु नहेरे भए त
त्यसमा कति दुईटा हाल्नु पर्यो नि? दुईटा।
सुगर
सोबर जान्न उता हाल्न दिने भयो भने त्यत्रो रान्डोमा एउटालाई मात्र परिरहन्न, सबैलाई पर्या हुन्छ।
ल सो गर्दै ल जोला गर्दै हेर्छ।
सो गर्ने ल पालै पालो पालो पालो।
ठिक छ, पालै पालो है, पालै पालो। अट्ठाबडी
यो पनि एउटा बिग्रिएछ।
बेग्गीबडी हात तेरी यार, हेरे मान्छेलाई।
यही छ कि के छ?
झुट।
अरे 8 9 10।
9-10 रन।
अरे रे रे
डबल नाइस हुन त
वाह वाह वाह, रोको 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 रोको, सबको तास हेर्नु।
यता क्या
एक बादशाह बेगी।
अरे यार 8 9 10 रनले खायो यार गाइस। ओहो।
चलो ठिक है।
अरे यार
ठिकै छ हाल्दैन
जानु छ खाना।
गाइस, अहिले चाहिँ पालो यताको रहेको छ।
यता रहेछ होला पालोको।
सोहोर ल पालो पालो है। बादशाह 2।
बादशाह जुट। अहिले फेरिको माला यार।
ल पालो पालो पल्टाँदै आउँ। 7 2। त्यो गड्डी कलर बादशाह कलर।
सिधै कलर। रन।
10 11 12। अरे यार
त्यहाँ क्या छ?
यहाँ छ यी, यहाँ यी देखाउ न क्या।
देखाउँ देखाउँ।
अरे सिधै यहाँ गएको यार पालो तेरी।
आयो।
आउट भइगयो भस्मै छिटो भइगयो।
छिटो छिटो एक
एक फेरमा मारे त खतम भयो फेरि।
मौसम लागेको थियो त।
अँ
भयो नि अब चाटा
आउट कहाँ हुँदा बसेर गेम हेर्ने भयो।
फाइनली गाइज म चाहिँ टाट फर्किसक्यो।
अब तिन बार छ चारजना हो।
अब 1 2 3 4 जना मात्रै खेलाडी बाँकी छ।
20 रुपियाँ एउटा चक्लेट खाइयो।
गयो। अरे 30 रुपियाँ एउटा चक्लेट मात्रै, दुईटा चक्लेट खाइयो 30 रुपियाँ, त्यति हो। बाँकी चाहिँ सब टोलीहरूले होइन प्याक गरिसक्यो।
उतै प्याक भए लक्की पऱ्यो,
कतिजना हौ?
खेल धमाधम चलिरहेको छ गाइज।
लक्की पऱ्यो, आखा लक्की पऱ्यो, दुई पऱ्यो दुईको।
लक्की पऱ्यो लक्की। गेम कोठामा धमाधम चलिरहेको छ प्रतिस्पर्धा। म चाहिँ बोर भयो यार, सकियो आफ्नो, त्यही भएर चाहिँ म चाहिँ बाहिरतिर आइहालेँ। अहिले लास्टमा म देखाउने छु हजुरहरूलाई को विनर हुन्छ। गाइज यहाँ हाम्रो यो के हो कुन्डी बनाउने? सो गाइज हाम्रो चाहिँ यहाँ लोकल कुन्डीहरू भइसकेको छ तयारी दुईवटा। हाम्रो टोली फाइनली कता गयो? कहाँ गयो त? अरे यार गाइस हाम्रो टोली तास खेल्दा खेल्दै कता उठिसकेको छ। कसले जित्यो?
दुईटा बराबरमै उठ्यो यार।
दुईटा बराबर हो। ल ठिक छ,
म कुङ्गाल बनाइसकेँ हौ।
ठिक छ। गाइस हामी चाहिँ अहिले चाहिँ बसिरहेको अवस्था छ रुममा होइन, मोबाइल सोबाइल चलाउँदै। आज चाहिँ खाना अलिक ढिला भइरहेको छ होइन, मासु आउनु अलिक ढिला भइरहेको छ, त्यही भएर चाहिँ मासु पाक्ला जस्तो भइरहेको, पाक्यो कि पाकेन है, आयो कि आएन त्यो पनि थाहा छैन। अब चाहिँ गाइस जानुपर्छ भान्सा रुमतिर, भोक लागिसक्यो यार, अब त खाना खानु पर्ने हो। गाइस फाइनली यहाँ मेसमा चाहिँ होइन पाकेर पनि बाँड्ने काम भइरहेको रहेछ। भाइहरू बसिरहेछ होइन, थालसाल राख्ने यस व्यवस्थापन गरिरहेको छ। गाइस म चाहिँ सही समयमा आएको रहेछु।
13, 14।
अरे बगाललाई कुच्चेमा आइगयो। गाइस फाइनली मैले चाहिँ भात लगिसकेको छु। भित्र त यार अब त कुच्याउनु जस्तो गर्छन् यार त्यहाँ त यार। गाइस अब चाहिँ खानुपर्छ, थोरै भात हाल्यो,
थोरै हाल्यो दाइ, खानुपर्छ। भोलि झ्याप भएको मैले रक्सी खाइदिएको भने जस्तो नि हेर्दैन, हाँसो रमाइलो हुन्छ, के गर्नु
ठिक छ ठिक छ। ओके गाइस सुरु गर्नुपर्छ खसीको मासु भात।
भाइ यहीँ पनि।
ओके गाइस खानापिना खाएर फाइनली म रुम आइसकेको छु। गाइस आज चाहिँ एकदम मजा भयो खसीको मासु खान, जस मजा भयो। गाइस हाम्रो बाहिरको काम अब अलरेडी खतम भइसक्यो। काम भनौँ कि के भनौँ, दिन हाम्रो सबै बितिसक्यो आजको होइन। जे जस्तो भए पनि अब यस्तै भयो गाइस। हाम्रो कार्य हाम्रो चाहिँ होइन के कस्तो लाग्यो हजुरहरूलाई जस्ताको त्यस्तै सल्लाह सुझाव दिनु नबिर्सिनु होला। गाइस अब चाहिँ भिडियो यहीँ एन्ड गर्नुपर्ने हुन्छ। मेरो च्यानलमा नयाँ हुने साथीहरूलाई पक्कै पनि प्लिज सब्सक्राइब गरिदिनु होला र फेरि भेटौँला नयाँ अर्को यस्तै ब्लगमा। अहिले चाहिँ छुट्टिन्छु, बाई बाई, गुड नाइट।